नेपालको संविधान जो 2072 साल 6 महिना 3 गते जारी भयो, 35 भाग रहेको छ, 9 अनुसूची रहेको छ, 308वटा धाराहरू रहेका छन् र मुख्य मुख्य विषयहरू यसमा यस भिडियोमा चाहिँ मैले नेपालको संविधान अन्तर्गत 35वटा भागहरू कसरी सजिलै 35वटा भागहरूको बारेमा जान्ने र अर्को चाहिँ यो न्यायपालिका र महान्यायाधिवक्ताको विषयमा मैले जानकारी राख्न चाहन्छु। विशेष गरी यो चाहिँ संविधानको बारेमा जान्नको लागि र न्यायपालिका र महान्यायाधिवक्ताको विषयमा जान्नको लागि यो भिडियोमा जानकारी उपलब्ध हुनेछ र बाँकी प्रत्येक धाराको प्रत्येक भागको बारेमा चाहिँ अर्को भिडियोमा बनाउनेछु, किनकि यो एउटै भिडियो धेरै लामो हुनेछ। त्यही भएर अब सुरुमा 35वटा भागमध्ये मैले तपाईलाई के सिफारिस गर्छु भने भाग 1 देखि 5 सम्म, भाग 10, भाग 20, भाग 30 लाई विशेष गरी कोड गरेर राख्नुहोला। भाग 20 मा, भाग 30 मा, भाग 10 मा, भाग 5 मा, 5 सम्म के छ भन्ने कुराहरू। जस्तै यहाँ भाग 1 देखि 5 सम्म क्रमशः छन्। प्रारम्भिक भएको यो एकदमै सामान्य कुराको रूपमा लिनुपर्छ। भाग 1 मा प्रारम्भिक, भाग 2 मा नागरिकता। नागरिकता नै किन सुरुमा गयो त प्रारम्भिक पछि? किनभने नागरिकका लागि बनाइने संविधान हो, कानुन त नागरिकको लागि हो। जब नागरिक नै हुँदैन भने कानुनको कुनै महत्त्व नै हुँदैन। त्यसो हुनाले नागरिकताको कुरा आयो सुरुमै, त्यसपछि मौलिक हक र कर्तव्य, त्यसपछि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। यी चारवटा सकिएपछि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। नेपालको सङ्घीय संविधानको मुख्य भाग, मुख्य मर्म भनेकै राज्यको संरचना हो। सङ्घीय संविधान हो नि त यो, सङ्घीय राज्य त राज्य शक्तिको बाँडफाँड, प्रदेश सरकार कति अधिकार हुने, स्थानीय कति हुने, सङ्घको कति हुने विषयमा राज्य शक्तिको बाँडफाँड विषयमा रहेको छ। त्यसो हुनाले 1 देखि 5 सम्म सर र नागरिक, प्रारम्भिक नागरिकता, मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड। अब मौलिक हक र कर्तव्य त नागरिकता प्राप्त गरिसकेपछि, नागरिक भएपछि पाइहालियो। त्यसो भन्दैमा 18 वर्षदेखि माथिकोले मात्रै, 16 वर्षदेखि माथिकोले मात्रै मौलिक हक र कर्तव्य पाउने होइन। जो नागरिकता प्राप्त व्यक्ति हुन्छ उसले जन्माएको सन्तान पनि नागरिकता प्राप्त सोसर नै हो जब नाबालिग हुँदैन। त्यसपछि राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्य कसरी चल्छ भन्ने मुख्य निर्देशन अथवा निर्देशक तत्त्व नै राज्यका निर्देशक सिद्धान्त हो। महत्त्व अनुसार यो क्रमशः आउने रहेछ। राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भएपछि 5 सम्म सकेपछि 6 मा के छ भन्ने कुरा 6 को एकदमै सजिलो छ, राष्ट्रपति र उपराष्ट्रपति। सबै सकेपछि किन राष्ट्रपति र उपराष्ट्रपति नै पहिला आयो? किनकि नेपालको संविधानमा अथवा नेपालको कानुनमा, नेपालको राज्य सत्ताको प्रचलनमा राष्ट्रपति र उपराष्ट्रपति मर्यादा क्रमको सबैभन्दा माथि आउँछन्। त्यसो हुनाले राष्ट्रपति र उपराष्ट्रपतिलाई विशेष सम्मान दिइने व्यवस्था छ। भाग 6 मै आइहाल्छ। राष्ट्रपति र उपराष्ट्रपति प्रधानमन्त्री आउँछन्। अब त्यही सम्झिनु पर्यो, राष्ट्रपति र उपराष्ट्रपति को आउँछन्? प्रधानमन्त्री आउँछन् भन्ने सम्झिनु पर्यो। र सङ्घीय कार्यपालिका सुरु हुन्छ। कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र सङ्घीय आर्थिक कार्यप्रणालीको विषयहरू आउँछ चारवटा। 10 मा मैले अघि नै भनेको थिएँ, 10 मा के आउँछ? सङ्घीय तहको व्यवस्थापन अथवा व्यवस्थाहरू सकिन्छ। कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली भनेको कार्यपालिका भनेको मन्त्री परिषद हो र व्यवस्थापिका भनेको सांसद हो। व्यवस्थापन कार्यविधि भनेको सरकार कसरी चल्छ, प्रधानमन्त्री कसरी चुनिन्छ, व्यवस्थापिका कसरी चल्छ लगायतका कुराहरू व्यवस्थापनका विधिहरू हो। र आर्थिक कार्यप्रणाली भनेको राजस्वका परिचालन कुराहरू होला, बजेटका कुराहरू होला। त्यसो हुनाले क्रमशः महत्त्व जुन छ त्यो अगाडि आउँछ र कम महत्त्वको हरू पछाडि आउँदै जान्छ। कार्यपालिका किन महत्त्वपूर्ण छ व्यवस्थापिका भन्दा? किनभने कार्यपालिका भनेको कार्यकारी अधिकार यो सधैँ रहन्छ। व्यवस्थापिका नबस्दा पनि कार्यपालिका अनिवार्य रहन्छ। कार्यपालिका कहिल्यै पनि खाली हुँदैन र कार्यपालिकाको सिफारिसको आधारमा व्यवस्थापिकाको अधिवेशन सुरु र अन्त्य पनि गरिन्छ। त्यसो हुनाले कार्यपालिका पहिला आयो, त्यसपछि व्यवस्थापिका र व्यवस्थापन कार्यविधि भनिसके र आर्थिक कार्यप्रणाली अन्तिममा आयो। यो क्रमशः यो चारवटा चाहिँ क्रम प्रदेशमा पनि मिल्छ, स्थानीयतामा पनि मिल्छ। स्थानीयतामा एउटै मात्रै व्यवस्थापन कार्यविधि छैन, त्यो मात्रै, त्यति मात्रै हो। अब 10 सम्म गएपछि मैले अघि नै सम्झिनु भनेको थिएँ, 10 पछि एउटा पोइन्ट आउँछ, न्यायपालिका र महान्यायाधिवक्ता। यो पनि सङ्घकै अङ्ग अन्तर्गत पर्ने भयो, न्यायपालिका र महान्यायाधिवक्ता। राज्यको तीनवटा अङ्ग हुन् मुख्य, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। कार्यपालिका र व्यवस्थापिका आइसकेपछि अब कसको पालो आयो त? न्यायपालिका। यसरी बुझ्नुपर्छ, न्यायपालिकाको आयो। न्यायपालिकासँगै सम्बन्धित भएकोले महान्यायाधिवक्ता पनि आएको, यो कारण चाहिँ त्यही हो। र 11 र 12 न्यायपालिका र महान्यायाधिवक्ता, यसलाई पनि सजिलोसँग बुझ्नुहोला। राज्यका तीनवटा अङ्गमध्ये सबभन्दा महत्त्वपूर्ण कार्यपालिका, कार्यपालिका चाहिँ व्यवस्थापिका, व्यवस्थापिका पछि न्यायपालिका हो। यो क्रमशः आउँछन् भन्ने सोच्नु, सम्झिनु र कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणालीको एउटा मेलो हुन्छ, यो पनि सम्झिनुहोला। र अब प्रदेशको सुरु भयो, चारवटा माथिको जे हो त्यही नै हो, अरू केही मैले व्याख्या वर्णन गर्न परेन। कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली हो, त्यसमा प्रदेश अगाडि आउँछ, त्यति नै हो। त्यसपछि सजिलो छ, 17, 18, 19 मा के छ त? स्थानीयको अब सुरु भयो लगत्तै, न्यायपालिका भन्नु हुँदैन प्रदेशको, त्यही भएर स्थानीयको लगत्तै सुरु भयो, कार्यपालिका, व्यवस्थापिका र आर्थिक कार्यप्रणाली। अब तीनवटा विषयमा प्रष्टै हुनु पर्यो, किन व्यवस्थापन कार्यविधि छैन भने स्थानीय तहको व्यवस्थापन कार्यविधिको जिम्मा प्रदेशलाई दिइएको छ, प्रदेश सरकारलाई, त्यही भएर स्थानीय व्यवस्थापन कार्यविधि छैन, यो पनि ज्ञात हुनुहोला हैन। गाउँसभा कसरी चलाउने, कार्यपालिकाको बैठक कसरी गर्ने भन्ने विषय विशेषतः र यो व्यवस्थापन कार्यविधिमा चाहिँ यो ऐनहरू, विधेयकका कुराहरू पनि पर्छन्, कसरी पेश गर्ने, कसरी पारित गर्ने लगायतका कुराहरू प्रदेशले बनाएको कानुनमा नै हुन्छ। त्यसो हुनाले यसलाई स्थानीयको छुट्टै व्यवस्थापन कार्यविधि नरहेको हो। अब मैले अघि नै भनेको थिएँ 5, 5 सम्म, त्यसो 10, 10 पछि फेरि 20 भनेको थिएँ हैन। 20 सम्ममा के सकिन्छ त? 19 सम्ममा सङ्घको सकिन्छ काम कुरो, त्यसपछि प्रदेशको सकिन्छ, स्थानीयको पनि सकेपछि तीनवटाकै अन्तर सम्बन्ध आउँछ 20मा। यो एकदमै सजिलोसँग सम्झिनु होला, सम्झिन सजिलो छ। तीनवटैकै प्रणालीहरू, कार्यहरू, व्यवस्थाहरू सकेपछि तीनवटा बीच के अन्तर सम्बन्ध हुने भन्ने कुराहरू आउँछ। जस्तै धारा 232 भाग 20 मा रहेको छ, तीनवटा सहका आधारित कार्य व्यवस्थापन सम्बन्ध हुने भन्ने कुराहरू। र 21 देखि 27 सम्म सजिलो छ, 1 देखि सुरु हुन्छ भनौँ न, 20सम्म जान्छ, त्यसपछि 1 देखि 7 सम्म के हुन्छन् त? संवैधानिक निकायहरूको व्यवस्था हुन्छ। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग अनि अन्य आयोगहरू। यसलाई छोटकरीमा हामी अमलोनी रारा भनेर पढ्छौँ र अन्य आयोगहरू अन्तिममा छँदैछ। यो अमलोनी रारा भन्नेमा अख्तियार अलिकति एक्टिभ, अधिकार प्राप्त र महत्त्वपूर्ण हुनाले त्यही नै अगाडि आउँछ। त्यसै गरी तल राष्ट्रिय मानव अधिकार आयोगसम्म आउँछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ अन्तिममा नै किन छ त भन्दाखेरि यो संविधान, अहिलेको नेपालको संविधान जो छ 2072 मा घोषणा भएको, यसमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग नयाँ संवैधानिक निकाय बनेर आएको छ र अन्य आयोगहरू पनि नयाँ हुन् र यो यिनीहरूलाई अस्थायी प्रकृतिको आयोग भनेर पनि चिनिन्छ। अन्य आयोगहरूमा अमलोनी रारा माथि भइहाल्यो। अन्य आयोगहरूमा पनि छोटकरीमा म द स आ म थामु भनेर चिनिन्छ। म भनेको महिला आयोग, द दलित आयोग, म द स आ भनेको आदिवासी जनजाति आयोग, म द स आ म थामु, म फेरि आउँछ त्यसको मधेसी आयोग, था आउँछ थारू, त्यसपछि मु भनेको मुस्लिम, म द स आ म थामु भनेर आउँछन् यिनीहरू। र बाँकी भनेको अब त्यसपछि 27 सम्म सकेपछि 30मा एकैचोटि जाउँ है। 30मा के छ त? सङ्कटकालीन अधिकार भन्ने छ।
सङ्कटकालीन अधिकार भन्ने छ, 30मा सम्झिनुपर्छ। अब आयोगहरू सकेपछि राष्ट्रिय सुरक्षाको कुरा आउँछ, यो एकदमै महत्त्वपूर्ण कुरा, त्यही भएर राष्ट्रिय सुरक्षा यहाँ आयो। 29मा राजनैतिक दल सम्बन्धी व्यवस्था आयो। राष्ट्रिय सुरक्षा महत्त्वपूर्ण छ, राष्ट्रिय सुरक्षापछि महत्त्वपूर्ण राजनीतिक दल पनि छन्, त्यही भएर 28 29मा आयो। 30मा सङ्कटकालीन अधिकार आइगयो। अब 31 32 33 34 35 को कुरा हेरौँ। अब 30 सम्ममा लगभग संविधानका मुख्य व्यवस्थाहरू सकिन्छन्, सङ्कटकालीन अधिकारसहित सकिन्छन्। संविधानका मुख्य व्यवस्थाहरू सकिएपछि के हुन्छ त? यो संविधान भनेको त अब अपरिवर्तनीय होइन, यसको केही निश्चित बुँदाहरू मात्रै अपरिवर्तनीय भनेर तोकेको छ, बाँकी सबै संशोधन हुन सक्छन्। त्यसो हुनाले यो संविधान संशोधनको व्यवस्थाहरू रहेको छ भनेर बुझौँ। र भाग 31 मा संविधान संशोधन कुरा आइसकेपछि भाग 32 मा विविध, केही माथि छुटिहाल्यो कि केही गर्नुपर्ने व्यवस्थाहरू छुटिहाल्यो कि भनेर छुटेको कुराहरू जसलाई छुट्टै भाग बनाएर उल्लेख गर्न त्यति व्यावहारिक देखिएन, आवश्यक नदेखेको कुराहरू विविध भन्ने छुट्टै भाग बनाएर विविधमा राखिएको छ। अर्को छ सङ्क्रमणकालीन व्यवस्था। अब अन्तिममा नै सङ्क्रमणकालीन व्यवस्था किन राखे त? अब परिभाषा र व्याख्या, संक्षिप्त नाम, प्रारम्भ र खारेजी, दुईटा भाग त खासै त्यस्तो व्यवस्था होइन, यसले परिभाषा गर्ने व्याख्या गर्ने मात्रै हो शब्दहरूको। संक्षिप्त नाम, प्रारम्भ र खारेजी, संक्षिप्त नाम के हुने, प्रारम्भ कहिले हुने र कुन संविधानलाई खारेज गरियो त भन्ने कुरा हो। 2063लाई खारेज गरे, अन्तरिम संविधान 2063 खारेजी गरे हो यो संविधानबाट, यो कुरा मात्रै हो। बाँकी भनेको 33 मा छ। 33 मा सङ्क्रमणकालीन व्यवस्था छ। किन यसलाई नै अन्तिममा राखियो भने यो अस्थायी कार्यको लागि मात्रै व्यवस्थापन गरिएको हो, व्यवस्था गरिएको हो। यसमा प्रदेश, तत्काल प्रदेशको संरचना कसरी निर्माण गर्ने, स्थानीय तहहरूको संरचना कसरी निर्माण गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषय मात्रै छन्। यो केही समयपछि संविधानमा उल्लेख भए पनि यसका महत्त्व, यसको कार्यहरू सकिन्छ, तर केही सङ्क्रमणकालसम्मलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन्। जस्तै प्रदेश सभा त भनिन्छ, प्रदेश 7वटा हुन्छ त भनेकै छ, तर 7वटा त हुन्छन्, नाम के के हुन्छ, केन्द्र के हुन्छ, कहाँ हुने, कस्तो कानुन बनाउने विषयहरू त केही भनेकै छैन नि, हैन। त्यही भएर सङ्क्रमणकालीन व्यवस्थाले यो व्यवस्था गर्छ। बाँकी 34 र 35 को मैले भनिसकेँ, यसलाई पनि सम्झिन सजिलो छ। अब अनुसूचीका कुराहरू छन् है। 1 2 3 मा राष्ट्रिय झन्डा, राष्ट्रिय गान र निशाना छाप भन्ने छ। यो पनि आफैले सम्झिने, 1 2 3 सम्झिने, कुन बढी महत्त्वपूर्ण जस्तो लाग्छ त्यही अगाडि आउँछ। झन्डा र गान मध्ये कुन चाहिँ बढी महत्त्वपूर्ण होला जस्तो लाग्छ त छाप त अन्तिममा नै आउँछ। यसो सोच्नुहोस्, सोच्ने हो नि। राष्ट्रिय गान जतासुकै गाउनै पर्ने, बजाउनै पर्ने व्यवस्था छ कि राष्ट्रिय झन्डा चाहिँ जहाँ पनि राख्नै पर्ने व्यवस्था छ, त्यो सम्झिँदा पनि पुग्छ। जस्तै कुनै पनि सरकारी कार्यालयको कार्यालय अगाडि पनि हुन्छ, अफिसको टेबलमाथि पनि हुन्छ राष्ट्रिय झन्डा। तर राष्ट्रिय गान त दिनदिनै गाइराख्नु पर्दैन, कुनै विशेष समारोह मात्रै गाउनुपर्छ। त्यही भएर यसको बढी महत्त्व राष्ट्रिय झन्डाकै छ। त्यसपछि दोस्रो महत्त्व राष्ट्रिय गानको छ, तेस्रोमा निशाना छापको, यसरी गरे हो। चारमा त अब सबैलाई थाहा हुने कुरा नै हो, प्रदेश र अन्तर्गतका जिल्लाहरू, 77 जिल्लालाई 7वटा प्रदेशमा कसरी विभाजन गरिएको छ भन्ने कुरा। यसमा सबभन्दा धेरै कोशी प्रदेशमा छ, जहाँ 14वटा जिल्ला छन्। सबभन्दा कम मधेसमा छ, जहाँ 8वटा जिल्ला छ। बिचमा भनेको कोशी, कोशीपछि बागमती, यो सम्झिन सजिलो छ, बागमतीपछि लुम्बिनी, यति सम्झिन सजिलो छ। त्यसपछि गण्डकी, गण्डकीलाई कसरी पनि सम्झिन सकिन्छ भने पछाडि 3वटा प्रदेश छन्, अगाडि 3वटा प्रदेश छन् र गण्डकी नेपालको पनि बिचैमा छ, ठ्याक्कै बिचमा नै, नेपालको बिचमा पनि छ। अनि धेरै जिल्ला भएकोदेखि थोरै जिल्ला भएकोसम्म क्रम लेख्दा पनि गण्डकी ठिक्कै बिचमै आउँछ। यसरी सम्झिन सकिने भयो। त्यसपछि अर्को छ कर्णाली, सुदूरपश्चिम र मधेस। मधेस सबभन्दा कम सम्झिसकेपछि दोस्रो कम भनेको सुदूरपश्चिम, 9वटा जिल्ला मात्र है भनेर चाहिँ सम्झिनुपर्छ, सजिलो छ। कर्णालीमा 10वटा जिल्ला, गण्डकीमा 11, लुम्बिनी 12, बागमती 13, कोशी 14। यो सम्झिनलाई त्यस्तो ठुलो समस्या रहेको देखिँदैन। बढी बढी जिल्लाहरू त त्यही कोशी, बागमती, लुम्बिनीतिरै हुने हो, तराईतिर पनि परे। कर्णालीतिर त कम नै हुन्छ, ठुलो प्रदेश छ तर कर्णाली। सुदूरपश्चिम त पुरानो दुईटा अञ्चल मिलेर बनेको, जसमा 9वटा जिल्ला थिए, एकदमै सजिलो छ सम्झिनलाई। त्यसपछि बाँकी भनेको 5, 6, 7, 8, 9 मा छ सङ्घको अधिकार सूची।
सुरुमा सङ्घकै हुने भयो, प्रदेशको अधिकार सूची, सङ्घ र प्रदेशको साझा अधिकार सूची, स्थानीय तहको अधिकार सूची, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। यसमा कतिवटा छन् भनेर प्रश्न आइहाल्यो कतै र लेख्नु पर्यो भने के गर्ने त 5 6 7 8 9 लेख्ने। सुरुमा के छ भन्ने एकदमै सजिलो छ, त्यसलाई सामान्य रूपमा बुझेर गर्ने हो, कण्ठ गरेर राख्नु पर्दैन मेरो विचारमा। 5 1 5 6 7 8 9 लेख्ने, त्यसपछि सुरुमा के लेख्ने 35 लेख्ने, त्यसपछि एउटा छोडेर दोस्रोमा के लेख्ने 25 लेख्ने, त्यसपछि अर्को छोडेर अन्तिममा के लेख्ने 15 लेख्ने। 35 25 15 लेखिसकेपछि फेरि बिचमा दुईवटा रहन्छन् नि त 6 र 8 बाँकी, त्यसमा 21 22 लेखिदिने सजिलो छ। यसरी पत्ता लगाउन सकिन्छ। कुनै परीक्षा प्रतिस्पर्धात्मक परीक्षामा कतै सोधिहाल्यो भने पनि त्यसरी सम्झिन सकिन्छ। त्यति भएपछि मैले अघि नै सुरुमै भनेको थिएँ, भिडियोको सुरुमा नै न्यायपालिकाको विषयमा म केही जानकारी दिनेछु भनेर। न्यायपालिका भाग 11 मा न्यायपालिका, भाग 12 मा महान्यायाधिवक्ता। पहिलो कुरा त्यही नै जानकारी भयो। दोस्रो कुरो भनेको तीन तहको अदालत हुने व्यवस्था धारा कतिमा रहेको छ, कसैले भन्दैन के भन्ने, धारा 127 मा भन्ने। र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण मलाई लागेको चाहिँ के हो भने नि, यो हाम्रो स्थानीय तहमा न्यायिक समिति भन्ने छ प्रत्येक स्थानीय तहमा, तर संविधानको चाहिँ कहाँनिर उल्लेख थियो त यो न्यायिक समिति विषयमा भने धारा 127 मा नै है साथीहरू। यो धारा 127 मा नै तीन तहको अदालत सम्बन्धी व्यवस्थापन छ, सर्वोच्च, उच्च र जिल्ला। त्यसपछि स्थानीय स्तरमा न्यायिक निकाय भन्ने व्यवस्था पनि धारा 127 मा नै रहेको छ। अब अर्को धेरैले महत्त्वपूर्ण ठानेको प्रश्न, ठानेको विषय भनेको सर्वोच्च अदालत कुन धारामा छ? सर्वोच्च अदालत 28, धारा 28 मा छ, यही नै हो। धारा 128 मा छ, यही नै हो। 127 मा तीन तहको अदालत, स्थानीय तहमा न्यायिक निकाय कुन संविधानको कुन धारा अन्तर्गत गठन भएको 127, त्यसपछि सर्वोच्च अदालत 128 मा छ हैन, उच्च अदालत 139 मा छ हैन, जिल्ला अदालत पनि फेरि 148 मा छ। यी धाराहरू पनि महत्त्वपूर्ण हुन्छन्। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुने, यो एउटा सबैभन्दा महत्त्वपूर्ण, अरूलाई नहुने अधिकार, सर्वोच्चलाई मात्रै हुने अधिकार चाहिँ यो एउटा है। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार अदालतलाई हुन्छ। अर्को चाहिँ अवहेलना मुद्दा चलाउन पाउँछ, यो चाहिँ फेरि उच्च अदालतले पनि चलाउन पाउँछ। त्यही भएर सबैभन्दा मलाई महत्त्वपूर्ण लागेको चाहिँ सर्वोच्च अदालतलाई अरू पनि अधिकार थुप्रै हुन्छन्, तैपनि महत्त्वपूर्ण भनेको कानुन र संविधानको अन्तिम व्याख्या हो। अब नेपालको प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता। यो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने सर्वोच्च अदालतको न्यायाधीश हुनको लागि कानुनमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ भन्ने छ। सर्वोच्चदेखि जिल्लासम्मै न्यायाधीश हुनको लागि कानुनमा स्नातक भए पुग्छ भन्ने एउटा सम्झिनु पर्यो। अब प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहनेछन् भन्छन्। बढीमा भनेको रहेछ शब्द नै, बढीमा 21 हुने रहेछ प्रधान न्यायाधीश सहित चाहिँ। संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ। सबै न्यायाधीशको नियुक्ति फेरि राष्ट्रपतिबाट हुनेछ। यो एकदमै महत्त्वपूर्ण छ। हामीलाई एकदमै थाहा छ, एक सामान्य कुरा प्रधान न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुन्छ भन्ने त, तर अन्य न्यायाधीशको चाहिँ को मार्फत हुन्छ भन्ने कुरा होला नि त। अन्य न्यायाधीशको पनि राष्ट्रपतिबाटै हुन्छ सर्वोच्चको। संवैधानिक परिषदको सिफारिस चाहिन्छ प्रधान न्यायाधीशको लागि, जो प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ संवैधानिक परिषद, र न्याय परिषद फेरि प्रधान न्यायाधीशको अध्यक्षतामा हुन्छ। न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतको अन्य न्यायाधीशको नियुक्ति हुन्छ। अर्को छ सर्वोच्च अदालतको न्यायाधीशमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुनेछ भनेर लेखेको छ। र अर्को चाहिँ पदावधि 6 वर्षको, यो धेरै पढिराखेको भनिराखेको कुरा हो। कानुनमा स्नातक उपाधि प्राप्त गरेका उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश पदमा कम्तीमा 5 वर्ष काम गरेको पनि उम्मेदवार हुन सक्छ अथवा योग्य हुन सक्छ। माथि 3 वर्ष सर्वोच्च अदालतमा काम गरेको वा वाको कुरा हो नि त। मुख्य न्यायाधीश वा न्यायाधीश भनेको केमा उच्च अदालतकै है पदमा कम्तीमा 5 वर्ष काम गरेको पनि हुन सक्छ, वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा 15 वर्ष, एक वर्षको कुरा हो। वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा भने 15 वर्ष निरन्तर वकालत गरेको भनेर भनिएको छ। अर्को फेरि न्याय र कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको पनि भनेको छ। यसको पनि सेवा अवधि 15 वर्ष नै छ।
अर्को छ न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा। प्रथम श्रेणी भनेको सहसचिव भनिन्छ जसलाई, फेरि न्याय सेवाको हो, अन्य सेवाको होइन, प्रशासन सेवाको होइन, सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक, 3 वर्षको चाहिँ एउटा सर्वोच्च अदालतको नागरिक न्यायाधीश भएको र 5 वर्ष छ उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश भएको। अर्को छ वरिष्ठ अधिवक्ता भए 15 वर्ष, अर्को कानुन क्षेत्रमा निरन्तर कानुनविदको रूपमा काम गरेको भए 15 वर्ष। त्यसपछि राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा काम गरेको कर्मचारी भए सो 12 वर्ष। यहाँनिर वर्षहरू चाहिँ महत्त्वपूर्ण हुने भयो जस्तो लाग्छ मलाई, त्यो योग्य मानिन्छ। अर्को छ यो 130मा प्रधान न्यायाधीश र न्यायाधीशको सेवा शर्तका सुविधाहरू। यसमा इम्पोर्टेन्ट कुराहरू पोइन्ट भनेको परीक्षा केन्द्रितै भएर भन्दाखेरि यो सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशले कम्तीमा 5 वर्ष काम गरी राजीनामा दिएमा वा अनिवार्य अवकाश प्राप्त गरेमा वा निजको मृत्यु भएमा सङ्घीय कानुन बमोजिम निवृत्तिभरण पाउनेछ भन्ने छ। निवृत्तिभरण पाउने सम्बन्धी पोइन्ट कम्तीमा 5 वर्ष, अरूकोमा होइन, सर्वोच्चको मात्र है। प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था, यो सबै साधारण कुरा हो। लिखित राजीनामा दिने होइन, अनि 65 वर्ष उमेर हद चाहिँ 65 वर्ष, यो अलिक महत्त्वपूर्ण पोइन्टहरू मानिन्छ। र यो महाअभियोगको प्रस्ताव पारित हुने। ओके, यो सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था चाहिँ महाअभियोग चाहिँ उनीहरूलाई मात्रै लाग्ने, जस्तै उच्च अदालतको लागि महाअभियोग लगाइँदैन, जिल्ला अदालतको न्यायाधीशलाई लगाइँदैन, अर्कै प्रोसेस छ। तर सर्वोच्चको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई चाहिँ हटाउनको लागि महाअभियोगको प्रस्ताव पारित हुनैपर्छ, धारा 101 बमोजिम भनेको छ। अर्को शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा भन्ने छ। अर्को नैतिक पतन देखिनेमा त जो पनि पदमुक्त भइ नै हाल्छ, मृत्यु भएको कुराहरू छँदैछ, मृत्यु भइसकेपछि नै न्यायाधीश त हुने कुरा होइन, यो सामान्य कुरा हो। त्यसपछि अर्को छ प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै काममा लगाइने वा खटाइने छैन। तर नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायिक जाँचबुझको काममा वा केही खास अवधिका लागि कानुन वा न्याय सम्बन्धी अनुसन्धान वा अन्वेषणको कुनै काममा खटाउन सक्नेछ भनेर भनेको छ। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भनेको छ। त्यति हो, सरकारी पदमा नियुक्ति हुँदैन भन्ने कुरा हो। सर्वोच्च अदालतको अधिकार क्षेत्र, यसमा कानुन यो संविधानसँग बाझिएको देखिएमा कानुनलाई चाहिँ अमान्य गर्ने, बदर गर्ने अधिकार सर्वोच्चलाई हुने, सर्वोच्च अदालतलाई हुने भन्ने छ। असाधारण अधिकारको कुराहरू छ, जस अन्तर्गत फेरि यो आदेशहरू जारी गर्ने, बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायतका जारी गर्न सक्ने भन्ने कुरा छ। यो बहस पैरवी गर्न नपाउने भनेको चाहिँ प्रधान न्यायाधीश र सर्वोच्च अदालत न्यायाधीशले सेवानिवृत्त भए चाहिँ कुनै पनि अड्डा अदालत, नेपालको कुनै पनि ठाउँमा कुनै पनि अड्डा अदालतमा बहस पैरवी, मेलमिलाप वा मध्यस्थता सम्बन्धी कार्य गर्न पाउँदैन, यति हो। प्रधान न्यायाधीशको जिम्मेवारी, यो थप जिम्मेवारी चाहिँ के छ भने सर्वोच्च अदालत र मातहतका अदालत, विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ भनेर भन्छ। यो प्रशासनिक जिम्मेवारी पनि प्रधान न्यायाधीशलाई हुन्छ भनेको छ। संवैधानिक इजलासको गठनको विषयमा छ। यसमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका 4 जना न्यायाधीश हुन्छन् र प्रधान न्यायाधीश आफै नै हुन्छ। यो न्याय परिषदको संवैधानिक इजलासको गठन यसरी हुन्छ। संवैधानिक इजलासको कामहरू सङ्घ प्रदेश, सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह बीच, स्थानीय तहहरू बीचको अधिकार क्षेत्रको बारेमा भएको विवाद हैन। अर्को चाहिँ सङ्घीय संसदका सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी विषयमा हेर्ने भयो कसले, संवैधानिक इजलासले। बाँकी कुरा उस्तै उस्तै छन्। वार्षिक प्रतिवेदन सर्वोच्च अदालतले कसरी पेश गर्छ? राष्ट्रपति समक्ष पेश गर्छ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्छ भनेछ। अघि पनि भनेको थिएँ 139मा के छ भनेर, धारा 139मा उच्च अदालत छ।
धारा 128 मा तीन तहको अदालत हुने भन्ने सर्वोच्च अदालतको व्यवस्था छ। धारा 127 मा तीन तहको अदालत छन् भन्ने व्यवस्था छ र धारा 127 मा नै स्थानीय निकायमा पनि न्यायिक निकाय हुने, स्थानीय तहमा पनि न्यायिक निकाय हुने भन्ने कुरा छ। बाँकी धारा 139 मा उच्च अदालत, एक प्रदेश एक उच्च अदालत रहन्छ। यहाँ छुट्टै कुरा हो कि मुकामहरू पनि रहन्छन् उच्च अदालतको कुनै कुनै ठाउँमा हैन, कुनै कुनै जिल्लामा। र अरू कुरा सबै उस्तै उस्तै छन्। यो अवहेलना मुद्दा पनि चलाएर कारबाही गर्न सक्छ उच्च अदालतले पनि। अर्को छ उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति र योग्यता भन्ने कुरा छ। प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्नेछ। सर्वोच्च अदालतको भए संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने भए, अब प्रधान न्यायाधीशले गर्ने भए उच्च अदालतका चाहिँ फेरि नियुक्ति प्रधान न्यायाधीशले, सिफारिस न्याय परिषदको। अर्को योग्यता कुरा छ। कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको भनेको छ, वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको, वा कम्तीमा 10 वर्ष कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवा गरेको भने चाहिँ माथि अघि 15 वर्ष थियो सर्वोच्चको लागि, अहिले 10 वर्ष भयो। जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको भने चाहिँ फेरि सर्वोच्चको लागि पनि 5 वर्ष नै थियो, मुख्य न्यायाधीश वा न्यायाधीशकोमा उच्च अदालतमा काम गरेको हुनुपर्ने भन्ने थियो। त्यसपछि अर्को छ न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको। अघि 12 वर्ष थियो राजपत्राङ्कित प्रथम श्रेणीदेखि माथिको पदमा, यहाँ चाहिँ 5 वर्ष मात्रै छ। सहसचिव भनेकै थिएँ मैले। 5 वर्ष काम गरेको नेपाली नागरिक उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिन्छ भनेर भनेको छ। यो सेवा शर्त सुविधाहरू खासै त्यस्तो ठुलो कुरा छैन, सङ्घीय कानुन बमोजिम भइहाल्छ। मुख्य न्यायाधीश र न्यायाधीशको पद रिक्त हुने अवस्था सबै उस्ता उस्तै छन् हैन। प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिनुपर्छ, राष्ट्रपति समक्ष होइन उच्च अदालतकोले त। अर्को उमेर हद माथि 65 थियो भने अहिले 63 छ। अर्को न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा भन्ने कुरा छ। यसमा चाहिँ फेरि महाअभियोगको कुरा हुँदैन, अघि नै मैले भनेको थिएँ। अरू त नैतिक पतनको कुराहरू, अस्वस्थताको कुराहरू, मृत्युको कुराहरू उस्तै नै हो, यो साधारण कुरा हो, यसलाई त्यति धेरै महत्त्व नयाँ कुरा होइन। मुख्य न्यायाधीश र न्यायाधीशलाई अन्य काममा लगाउन नहुने सरुवा सम्बन्धी व्यवस्था, यो पनि माथिकै सामान्य कुरा हो, साधारण कुरा। काजमा खटाइँदैन भने अन्य कुनै पदमा, आफ्नो काममा बाहेक, आफ्नो पदमा बाहेक अन्य काममा खटाउन पाइँदैन भनेको छ। र अर्को फेरि सरकारी कर्मचारीको रूपमा पनि नियुक्ति गर्न सकिँदैन भनेको छ। अब सरुवा भनेको एउटा उच्च अदालतदेखि अर्को उच्च अदालतमा नै हुने हो, यो सरुवा छँदैछ। अदालत, उच्च अदालतको अधिकार क्षेत्र, अघि उसकै उच्च अदालतको अधिकार क्षेत्रमा पनि यो आदेश जारी गर्न सक्ने कुराहरू त्यस्तै छन्। र संवैधानिक कानुनको चाहिँ उच्च अदालतले हेर्दैन, अन्य कानुनी प्रश्नहरूको सामान्य निरूपण गर्ने। अर्को बहस पैरवी गर्न पाउने भनेको छ, फेरि अघि नपाउने भन्ने थियो, अब चाहिँ पाउने भयो। उच्च अदालतकोले कसरी पाउँदो रहेछ हेरौँ। उच्च अदालतको न्यायाधीश भए नि सेवानिवृत्त भएको व्यक्तिले आफूले न्यायाधीशको हैसियतमा सेवा गरेको उच्च अदालत र महातहतका अदालत बाहेक अन्य उच्च अदालत र सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न पाउनेछ भनेर भनेको छ। आफूले सेवा गरेको, मानव कुनै प्रदेशमा उच्च अदालतमा बसेको छ भने त्यो प्रदेशभरिका जिल्ला अदालतमा पनि बहस पैरवी गर्न पाएन, ऊ कार्यरत रहँदासम्म जुन जुन प्रदेशमा थियो त्यहाँ पाएन, अन्यमा पाए। मुख्य न्यायाधीशको जिम्मेवारी, मुख्य न्यायाधीशको जिम्मेवारी न्यायिक प्रशासनलाई प्रभावकारी बनाउने कुराहरू लगायतका छन्, सामान्य कुरा छ। र मैले अघि पनि नै भनेको थिएँ, अब धारा 148 तिर जाउँ। जिल्ला अदालत, जिल्लामा एउटा जिल्ला अदालत रहन्छ भनेको छ। अर्को जिल्ला अदालतको धारा 148 महत्त्वपूर्ण पोइन्ट भनेको स्थानीय तहको फेरि आयो। प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा रहन्छन्। अब स्थानीय न्यायिक समिति भन्छौँ, न्यायिक समितिको गठन चाहिँ धारा 128 अन्तर्गत हुन्छ भने धारा 148 अन्तर्गत जिल्ला अदालतको मातहतमा यी न्यायिक निकायहरू रहन्छन् भनेर लेखिएको छ।
जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपर्यवेक्षण गर्न र आवश्यक निर्देशन दिन सक्नेछ भनेर उल्लेख गरिएको छ। स्थानीय तहका न्यायिक समितिहरूलाई जिल्ला अदालतले के के गर्न सक्छ? निरीक्षण, सुपर्यवेक्षण, निर्देशन अर्थात् गर्न सक्छ। जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, योग्यता र पारिश्रमिक र सेवाका अन्य शर्त भनेको छ। यो पनि न्याय परिषदको सिफारिसमा नै रहेछ। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट नियुक्ति हुन्छ। अब जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद ध्याय बमोजिम पदपूर्ति हुने गरिनेछ भनेछ। 77वटा जिल्लामा कुन कुन कतिजना कोटामा खाली छन्, कति रिक्त छ, सो मध्ये 20% भनेको कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय भनेको उपसचिव सोसरको पदमा कम्तीमा 3 वर्ष काम गरेका, 3 वर्ष रहेछ यहाँ चाहिँ काम गरेका अधिकृतहरूमध्येबाट ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कन, ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनका आधारमा बढुवाबाट 20% पदपूर्ति गरिने रहेछ। बाँकी 40% चाहिँ र स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृतहरूमध्येबाट खुल्ला प्रतियोगितात्मक परीक्षाका आधारमा 40% चाहिँ कम्तीमा उपसचिव सोसरमा 3 वर्ष काम गरिसकेका अधिकृतहरूमध्येबाट परीक्षा गराएर खुला प्रतियोगिता रहेछ। अब रिक्त पदमध्ये बाँकी 40% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको रूपमा निरन्तर कम्तीमा 8 वर्ष, अधिवक्ता भए निरन्तर 8 वर्ष, त्यस्तै न्याय सेवाको राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष नै, राजपत्राङ्कित भनेको शाखा अधिकृतै हो, वा कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर 8 वर्ष नै काम गरेका नेपाली नागरिक मध्येबाट खुल्ला प्रतियोगितात्मक परीक्षाका आधारमा यसरी 20 40 40 को व्यवस्था रहेको छ। अब पद रिक्त हुने अवस्था प्रधान न्यायाधीश समक्ष राजीनामा दिन सक्छ। 63 वर्ष उमेर पुरा, उमेर हद 63 वर्ष नै छ। उच्च अदालतको जस्तै अन्य कुराहरू बराबरै छन्, सबै एउटै छन्। अर्को जिल्ला न्यायाधीशलाई अन्यत्र कुनै काममा लगाउन नहुने, अघिको जस्तै नै हो। अनुसन्धान, अन्वेषण तथा निर्वाचन सम्बन्धी काममा खटाउन सकिन्छ, अन्यमा खटाउन पाइँदैन भन्ने नै छ। अर्को छ 152मा जिल्ला अदालतको अधिकार क्षेत्र 151मा छ भने 152मा विशिष्टीकृत अदालत भनेर लेखेको छ। यसमा धारा 127मा लेखिएदेखि बाहेक खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना गठन गर्न सकिनेछ। तर कुनै खास मुद्दाका लागि विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरण गठन गर्न गरिने छैन भनेको छ। अर्को छ यो न्यायिक निकाय 1 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टीकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन भनेको छ। पहिला 2 वर्ष थियो, अहिलेको संविधान आएपछि 1 वर्ष भयो। 1 वर्षभन्दा बढी कैद सजाय हुने सम्बन्धी फौजदारी कसुर सम्बन्धीका मुद्दाहरू न्यायिक निकायभन्दा माथि जाँदैन भनेको अर्धन्यायिक निकाय हुन्छन्। अरू चाहिँ फेरि अर्धन्यायिक निकायहरू जिल्ला प्रशासन कार्यालय, वन कार्यालयहरू, त्यसपछि स्थानीय तहलाई पनि अहिले त मानेको छ न्यायिक निकायकै रूपमा, हैन। अनि अर्को फेरि मालपोतहरू, यस्ता अर्धनिकाय न्यायिक निकायबाट 1 वर्षभन्दा बढी कैद सजाय हुने खालका सजाय हुने फौजदारी कसुर सम्बन्धमा कुनै निर्णय हुने छैन भनेको छ। अर्को न्याय परिषद छ, अघि नै भने न्याय परिषद। न्याय परिषदको काम भनेको न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिने एउटा न्यायिक परिषद रहनेछ भनेको छ, जसमा दाय बमोजिमको अध्यक्ष र सदस्यहरू रहन्छन्। 5 जना सदस्य हुन्छन् केमा न्याय परिषदमा। त्यस्तै न्याय सेवा आयोगमा पनि 5 जना नै सदस्य हुन्छन्। तथापि पनि यो प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश 1 जना सदस्य, यी 3 जना सदस्य र अध्यक्ष, एउटा अध्यक्ष र 2 जना सदस्यहरू न्याय सेवा आयोगमा पनि ठ्याक्कै यति नै रहन्छन्। बाँकी दुईटा फरक हुन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको 1 जना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य, यी दुईजना भने न्याय परिषदमा मात्रै हुन्छन्, न्याय सेवा आयोगमा हुँदैनन्।
अर्को छ न्याय सेवा आयोग। न्याय सेवा आयोगको काम भनेको न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा र बढुवा गर्दा वा त्यस्तो पदमा बहाल रहेका कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा न्याय सेवा आयोगको सिफारिस बमोजिम गरिनेछ भन्छ। तर सङ्घीय सरकारी सेवामा हाल नरहेको व्यक्तिलाई सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नयाँ भर्नाद्वारा स्थायी नियुक्ति गर्दा वा सङ्घीय न्याय सेवाको राजपत्र अनङ्कित पदबाट सोही सेवाको राजपत्राङ्कित पदमा बढुवा गर्दा नेपाल सरकारले लोकसेवा आयोगको सिफारिस बमोजिम गर्नुपर्नेछ भनेर भनिएको छ। न्याय सेवा आयोग न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्त गर्दा लिने खुल्ला र आन्तरिक प्रतियोगितात्मक परीक्षा भने लोकसेवा आयोगले नै लिनेछ भनेर लेखेको छ। न्याय सेवा आयोगमा अघि नै भनिसके पाँच सदस्य हुन्छ, एकजना अध्यक्ष र चारजना सदस्य, प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य र बाँकी दुईजना लोकसेवा आयोगको अध्यक्ष सदस्य र महान्यायाधिवक्ता सदस्य गरी पाँचजना हुन्छन्। अर्को छ, एकैचोटि हेरौँ, 156मा, धारा 156मा प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था छ। प्रदेश न्याय सेवा आयोगको गठन, प्रदेश न्याय सेवा कर्मचारीको पारिश्रमिक सुविधा तथा सेवाको शर्त सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर धारा 156मा उल्लेख छ। यो भनेको प्रदेश स्तरमा पनि न्याय सेवा कर्मचारी राख्न सकिने भए मन्त्रालयतिर जाने चाहिने भयो नि त। 8औं 9औं तहका कर्मचारी, 7औं तहका कर्मचारीहरू चाहिने भए, 5औं तहको पनि स्थानीय तहमा चाहिन्छ, छैठौँ 7औं तहको पनि स्थानीय तहमा राख्ने चलन छ। यसको लागि प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था रहेको छ। धारा 156मा प्रदेश न्याय सेवा आयोग। अब भने अर्को भागमा छ, भाग 12। भाग 12मा महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था रहेको छ। महान्यायाधिवक्ता नेपालमा एक महान्यायाधिवक्ता रहनेछ। महान्यायाधिवक्ताको नियुक्ति के हुन्छ त? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्ने। फेरि अवधि पनि के हो त? प्रधानमन्त्री चाहेको अवधिसम्म छ। यो दुईटा महत्त्वपूर्ण कुरा भयो। अब योग्यता भनेको के हो त? सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति महान्यायाधिवक्ताको पदमा नियुक्ति हुन योग्य हुनेछ। त्यसो हुँदाखेरि उच्च अदालतकोमा भए 5 वर्ष काम गरेको कि नै भनियो नि, वरिष्ठ अधिवक्ता भए 15 वर्षसम्म सेवा गरेको, अनि सहसचिव वा सोसरभन्दा माथिको पदमा न्याय सेवाको पदमा भए 12 वर्षको योग्यता थियो, त्यही नै हो सबै यो महान्यायाधिवक्ताको लागि चाहिने योग्यता पनि। बाँकी यो प्रधानमन्त्रीले चाहेसम्म अवधिसम्म रहने हो, अरू बाँकीहरू सबै उस्तै छन्। यो पद रिक्तको अवस्था, काम कर्तव्य अधिकारहरू यो अलिकति महत्त्वपूर्ण छ। यो राय सल्लाह दिने काम हुन्छ एउटा नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हो महान्यायाधिवक्ता, र नेपाल सरकार र नेपाल सरकारले तोकिदिएको अधिकारलाई राय सल्लाह दिने महान्यायाधिवक्ता कर्तव्य हुन्छ। अर्को फेरि नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार हुन्छ। अर्को नेपाल सरकारको तर्फबाट मुद्दा फिर्ता लिँदा राय लिनुपर्ने हुन्छ अनिवार्य। र महान्यायाधिवक्ताले फेरि सङ्घीय संसद वा त्यसको कुनै समितिले गरेको आमन्त्रण बमोजिम त्यस्तो बैठकमा उपस्थित भई कानुनी प्रश्नको सम्बन्धमा राय व्यक्त गर्न सक्छ भनेको छ। अन्य कुरा अन्य अदालतमा, कार्यालयमा पदाधिकारी समक्ष उपस्थित हुन सक्छ आफ्नो पदीय कर्तव्यको पालना गर्दा। अर्को छ फेरि नेपाल सरकार वादी वा प्रतिवादी भई दायर भएका मुद्दा मामिलामा नेपाल सरकारको तर्फबाट प्रतिरक्षा गर्ने अधिकार हुन्छ। अर्को छ अदालत, सर्वोच्च अदालत गरे कानुनी व्याख्या वा प्रतिपादन गरे कानुनी सिद्धान्त कार्यान्वयन भए वा नभएको अनुगमन गर्ने वा गराउने भन्ने हुन्छ। अर्को छ हिरासतमा रहेका व्यक्तिलाई यस संविधानको अधीनमा रही मानवोचित व्यवहार नगरेको वा त्यस्ता व्यक्तिलाई आफन्तसँग वा कानुन व्यवसायी मार्फत भेटघाट गर्न नदिएको भन्ने उजुरी परेमा वा जानकारी हुन आएमा छानबिन गरी त्यस्तो हुनबाट रोक्न सम्बन्धित अधिकारीलाई आवश्यक निर्देशन दिने भनेर यो पनि महान्यायाधिवक्ताको काम कर्तव्य अधिकार पर्छ। अर्को छ वार्षिक प्रतिवेदनको कुरा। वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने, राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने भनेर उल्लेख गरिएको छ। मुख्य न्यायाधिवक्ता भनेको एक प्रदेशमा एकजना मुख्य न्यायाधिवक्ता रहन्छन्। यसको पनि सेम उस्तै नै हो। मुख्यमन्त्रीको सिफारिस प्रदेश प्रमुखबाट नियुक्ति हुन्छ र मुख्यमन्त्रीले चाहेको अवधिसम्म पदमा बहाल रहन सक्छ। ठिकै छ, माथिको जस्तै नै हो। योग्यता पनि उच्च अदालतको न्यायाधीश हुन योग्यता भएको व्यक्ति मुख्य न्यायाधिवक्ताको पदमा नियुक्त हुनको लागि योग्य हुनेछ भनेर लेखेकै छ।
अघिकै जस्ता जिल्ला न्यायाधीश भए कति कति वर्ष, उपसचिव सोसरा भए कति वर्ष, थुप्रै थियो नि त माथि, त्यही नै सबै योग्यता हुन्छ। पदरिक्त हुने अवस्थाहरू पनि सामान्य नै छन्, यो नयाँ कुनै छैन। मुख्यमन्त्रीले चाहेसम्म बस्न पाउने, मृत्यु भएको कुराहरू छँदैछ, यस्तो कुराहरू सामान्य कुरा भए। अब मुख्य न्यायाधिवक्ता प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार हुनेछ। अन्य कुराहरू अघि महान्यायाधिवक्ताको जस्तै नै प्रदेश सरकारको तर्फबाट गर्ने कार्यहरू हुनेछ। अब यस भिडियोमा मैले 35वटा भाग, 9वटा अनुसूची र भाग 11 मा रहेको न्यायपालिका र भाग 12 मा रहेको महान्यायाधिवक्ता सम्बन्धमा संविधानमा भएका जे जे उल्लेख छ त्यही विषयहरू प्रस्तुत गरेँ। बाँकी संविधानका प्रत्येक महत्त्वपूर्ण धाराहरू र कुन धारामा के छ, कसरी पढ्ने, कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराको विषयमा अर्को भिडियो मार्फत जानकारी लिएर आउनेछु। अहिलेलाई भने हस्त, धन्यवाद।